ल, अब हजुर त हाम्रो यहाँको अब सबैभन्दा श्रेष्ठ व्यक्ति हुनुहुन्छ। हामीहरूलाई यो ज्ञान जुन प्रदान गरिराख्नु भएको छ, हामी हृदयदेखि धेरै गदगद भएका छौँ। हजुरलाई यो पौडेल परिवारको सप्त पुराणमा समावेश भएर यो कार्यमा जुट्न पाउँदा हजुरलाई कस्तो लागेको छ?
एकदम दिव्य। यो अमेरिकाको पनि यो टेनेसी राज्यको यो चाहिँ एउटा नैमिषारण्य हो, जहाँ उहाँहरूले सङ्कल्प गर्नुभयो। हामीहरूले पनि भगवान्लाई सम्झिने अवसर प्राप्त गऱ्यौँ। यदि उहाँहरूले सङ्कल्प नगरेको भए हामीहरूलाई पनि यो अवसर प्राप्त हुने थिएन। त्यस कारणले गर्दा पौडेल परिवारलाई धेरै धेरै साधुवाद र उहाँहरूको परिवारमा आयु आरोग्य सुख समृद्धि भगवान्का कृपाले पनि रहोस्। यावत भागवतम शास्त्रम तावत कलियुगम नै भनेको छ शास्त्रले।
हजुर
जहिलेसम्म हाम्रो मन भागवततिर आकृष्ट भइरहन्छ, हाम्रो धर्मतिर आकृष्ट भइरहन्छ, त्यतिखेरसम्म कलियुग आउँदैन। कलियुग भनेको के हो भन्दा age of science and technology.
हजुर
त्यो युगमा मानिसहरू धेरै प्र्याक्टिकल कुराहरूलाई अनुभव गर्न खोज्दछन् र भागवतमा मन राख्नेहरूका मनमा कुविचारहरू आउन सक्दैनन्। जसरी लाइट बाले पछाडि अन्धकार रहन सक्दैन, त्यसरी नै जसले भागवतको श्रवण गर्दछ, आफ्नो सनातन धर्मप्रति आस्था राख्दछ, तिनीहरू जहिले पनि राइट ट्र्याकमा कुद्दछन् अथवा हिँड्न सक्दछन्।
हजुर
र आफ्नो जीवनलाई हेल बनाउने हो कि हेभेन बनाउने हो भनेको हाम्रै हातमा छ।
हजुर।
If we follow the instruction of our books, our religious books, and if we follow our track on that way, we will get heaven. But if we go against our principle like Vedas, Puranas and Gitas, and if we don't follow their instruction, then there will be no good construction. So we have to follow our religion, our culture, so that our generation will follow that one and it will be preserved for the future generation. Thank you for your time.
ल, हजुरलाई पनि धेरै धेरै समयको लागि धन्यवाद। र यो दिव्य ज्ञान हामीलाई दिनुभयो, यो ज्ञान हामीले पक्कै पनि आउँदा भविष्यमा अनुसरण गर्ने नै छौँ र हाम्रा बालबालिकाहरूलाई पनि हामीले सही बाटोमा हामी डोर्याउने छौँ। गुरुजीलाई फेरि फेरि पनि धेरै साधुवाद, धन्यवाद। ल गुरुजी नारायण, अब हजुर त यहीँबाट हुनुहुन्छ।
हजुर,
हामी पौडेल परिवारलाई यो समय दिएर यो सप्ताह महायज्ञमा जुन एउटा ठुलो सहयोग पुर्याइदिनु भएको छ, अब हजुरबाट दुई शब्द भनिदिनुहोस् न, यो कार्यक्रममा कस्तो लागिरहेको छ र यो कार्यक्रममा जुट्न पाउँदा हजुरलाई कस्तो अनुभव भएको छ?
एकदम मलाई धेरै त राम्रो लागिरहेछ। यस परिवारमा यत्रो पितृको उद्धारको लागि उहाँहरू धेरै लामो समयदेखि चाहिँ प्रायः जसो पोहोरैदेखि लाउने भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
समयको बावजुद अब जुन आफ्नो भाग्य छ, जुन छ जहिले जुर्नु छ, त्यो जुरेकाले गर्दाखेरि अब यो पालि धुमधामसँग हाम्रो सप्ताह महायज्ञ भइरहेछ र अब लक्ष्यवर्ती पनि हुँदैछ।
हजुर, हो त। हजुर
पितृको उद्धारको लागि, आफ्नो उद्धारको लागि उहाँहरूले कर्म गरिरहनु भएको छ र यस पुराणमा सबै आउनुहुने भक्तजनलाई पनि धेरै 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 धन्यवाद दिँदै र यस परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै कृतज्ञता छु म पनि।
हजुर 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 हजुर। ल धन्यवाद गुरुजी हजुरको समयको लागि। नारायण गुरुजी, नारायण है। हजुर, अब हाम्रो यो सप्ताह पुराणमा आएर एउटा भनौँ न हाम्रो यो छुट्टै एउटा वातावरण बनाइदिनु भएको छ। हजुरलाई चाहिँ अब यो सप्ताह पुराणमा पौडेल परिवारमा आएर यो समयसम्म रहँदाखेरि के कस्तो अनुभव बटुल्नु भएको छ?
बडा आनन्द आइरहेको छ। यो सप्ताहमा सबै चिनेका जानेका साथीभाइ इष्टमित्रसँग पनि भेट भइरहेको छ।
हजुर
कथा तपाईँहरूको उत्सुकतालाई देखेर बडा खुसी लागेको छ।
हजुर
बडा दिव्य रूपले कथाहरू भइरहेछ। अब समापनको दिन आयो, अब मिलनको त बडा खुसी हुँदो रहेछ।
हजुर
अब बिसटको दिन आइसक्यो है।
हजुर हजुर
र पनि भगवत अनुभव गर्दै गर्दै भगवत कृपाद्वारा हजुरहरू अब भोलि व्रतबन्ध पनि छ, समापनको दिन बडा दिव्य छ, आनन्द लागिरहेछ, खुसी लागिरहेछ।
हजुर। हुन्छ गुरुजी, ल हजुरको समयको लागि धेरै धेरै धन्यवाद। इन्द्र दाजु नमस्कार। अब हामीहरूको यो पौडेल परिवारको सप्ताह महायज्ञमा जुटेर हजुरले यो जुन वाद्यवादन, जुन भजन कीर्तन, यो सङ्कीर्तनमा एकदमै ठुलो सहयोग पुर्याइदिनु भएको छ, त्यो त हामी धन्यवाद दिएर पनि पुग्दैन। हजुरलाई यो हाम्रो कार्यक्रममा जुन यो सप्ताह महायज्ञमा जुट्न पाएर यो समय व्यतीत गर्न पाउँदाखेरि कस्तो अनुभव हुँदैछ त, कस्तो भनिदिनुहोस् न।
अनुभवका आधारमा भन्नुपर्दा एकदम रमाइलो अनुभव भइरहेछ।
हजुर
यस अत्रि गोत्रीय पौडेल परिवारले हामीलाई निमन्त्रणा गर्नुभयो र हामी यहाँ आउने अवसर प्राप्त भयो।
हजुर हजुर
भगवानको असीम कृपाले गर्दा हामी सबैसँग यहाँ भलाकुसारी गर्न गऱ्यौँ, भजन कीर्तनमा रमायौँ, भगवान्का दिव्य वाणीहरू सुन्ने अवसर प्राप्त भयो हामीलाई।
हजुर हजुर।
विभिन्न राज्यबाट उपस्थित हुनुभएका महानुभावहरूसँग, भक्तजनहरूसँग हाम्रो राम्रो भेटघाट चिनजान भयो। त्यसैले म चाहिँ एकदम उत्साहित र हर्षोल्लासका साथ हामी यहाँ भजन कीर्तन गरेर रमाइलो गर्दैछौँ। एकदम राम्रो अनुभव भइरहेछ।
ल दाजु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि। र जुन यो एउटा मनोरञ्जन दिनुभएको छ, जुन यो भागवत महायज्ञमा हजुरले पुर्याएको साथ सहयोगको लागि त हामी आभार त छँदैछ, हामीले धन्यवाद दिएर पनि पुग्दैन। र यस्ता कार्यमा आउँदा दिनहरूमा पनि जुट्न पाऊँ, म आफै पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है त। समयमा अब देवरका घरमा, देउरानीका घरमा यो महायज्ञमा समावेश हुन आइपुग्नु भएको छ, हजुरलाई कस्तो अनुभव बटुल्नु भयो त, अथवा के कस्तो लागिरहेछ?
एकदमै राम्रो भइरहेको छ अहिलेसम्म। अब आज 6 दिन भयो होइन, 6 दिनको दिन एकदमै राम्रो भइरहेछ। अब भोलि हाम्रो के छ, भिख दिने चलन छ होइन, भिख दिनुपर्छ।
हजुर,
व्रतबन्धे केटाहरू छन्, एकदमै राम्रो राम्रो एकदम गुड गुड भइरहेछ है।
ल धन्यवाद। नारायण गरेँ है। अब हामी चाहिँ सबैजना भेला भएका छौँ। हजुरले यो दिव्य कार्यक्रम जुन यो दिव्य सप्ताह ज्ञान लगाएको कारणले गर्दाखेरि हामी पनि एउटा अहोभाग्य ठान्दछौँ हाम्रो आफ्नो ठाउँबाट। हजुरको घरमा हामी सबैजना भेला भएर यो कार्यलाई सफल बनाउन प्रयत्न गरिराखेका छौँ। हजुरलाई कस्तो लागिरहेको छ त, दुई शब्द भनिदिनुहोस् न।
यो कार्यक्रम गर्न जति उत्सुक अर्को केही हुँदो रहेन रहेछ।
हजुर
यसरी अब मेरा इष्टमित्र, मेरा दाजु भाइ बन्धु बान्धव ज्वाइँ चेला सबै छोरी भेला भएर यो कार्यक्रम गर्दाखेरि म एकदमै खुसी, यहाँभन्दा खुसी हुने ठाउँै छैन।
हजुर
यो राम्रो सम्पन्न भयो। आज 6 दिन भइगयो, अब भोलि सम्पन्न हुन्छ।
हजुर,
यी सबै मेरो इष्टमित्र परिवारले सहयोग गरिदिँदाखेरि मलाई धेरै खुसी छ।
ल धन्यवाद काका। हजुर, ल साइली साली भएको ठाउँमा आइपुगेँ।
Thank you.
अब सबै मेन त तिमीले नै गरेको छौ यहाँ। अब हामी काइँला काकाको घरमा पुराणमा समावेश भएका छौँ। तिमीलाई यो सप्त पुराणमा समावेश हुन पाएकोमा, यसमा उपस्थित हुन पाएकोमा तिमीलाई दुई शब्द भनिदिनु पर्यो। ल
म त धेरै भाग्यमानी सम्झिन्छु आफूलाई, आफूले आफूलाई नै।
ल ठिक छ। के कारणले चाहिँ भाग्यमानी सम्झिनुहुन्छ त? ल
सबैभन्दा पहिलोपल्ट आउन पाएँ सबै दिदीहरू मध्येमा आएर म यहाँनिर केही भनौँ न अब सप्ताह पुराणमा शुभ कार्यमा पहिलोपल्ट आएर नै दर्शन गर्न पाएँ, त्यही नै मेरो ठुलो।
हजुर, शुभ कार्यमा। ल धन्यवाद। त्यो मात्रै नभएर अब आफ्नो ठाउँबाट त खुसियाली त छँदैछ, अनि हाम्रो तर्फबाट पनि तिमीलाई धेरै धेरै धन्यवाद छ है, किनकि अब यत्रो समय निकालेर आइदेऊ, सप्त पुराणमा सहयोग गरिदेऊ भन्न खोजेको अरू दिदीबहिनीहरूले पनि गर्नु त भएकै छ, तर तिमी अझै सबैभन्दा फर्स्टमा आएर काकाको घरमा हामी सबैजना जुट्न पाएकोमा हामी आफै पनि सबैजना आभारी छौँ। ल धन्यवाद। तपाईँलाई यो सप्त पुराण लाग्दै गर्दाखेरि कस्तो अनुभव भएको छ त? ल बताइदिनु पर्यो।
हामीलाई त खुसी लागेको छ, सबैजना भेला हुनुभयो होइन, सबैजना आइपुग्नु भयो, सबैजनासँग भेट हुने मौका पायौँ।
हजुर, ल धन्यवाद। अब हामी त कोलम्बसबाट आएका छौँ। तपाईँलाई यो सप्त पुराणमा समावेश हुन पाएकोमा के कति अनुभव, के कस्तो लागिरहेछ त?
एकदम राम्रो, एकदम राम्रो, राम्रोसँगले पौडेल परिवारको सप्ताह ज्ञान महायज्ञमा हामी आउन पाएकोमा धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि।
हजुर, महायज्ञमा गुड। हजुर, ल ल तपाईँलाई पनि यो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ है हाम्रो तर्फबाट पनि।
यति भने है। ल धन्यवाद, धन्यवाद।
ल काकी दुई शब्द बताइदिनुहोस् है। अब हामी चाहिँ आज मात्रै नभएर अस्तिकै दिनदेखि भेला भएका छौँ।
नारायण। हजुर,
अब हजुरलाई यो सप्त पुराण लगाएर चाहिँ भनौँ न, अब सप्त पुराणको यसमा कस्तो लागिरहेछ त?
एकदम खुसी लागेको छ। इष्टमित्र धेरै आइदिएर जमर्ट भइदिए, खुसी छ हाम्रो सबै छोराछोरीमा, सबै परिवारमा, इष्टमित्रमा सबै खुसी छ हृदयदेखि।
हजुर हजुर हजुर, ल ठिक छ, ल धन्यवाद।
धन्यवाद।
ल आमालाई पनि दुई शब्द बोल्न मैले लगाएँ, कस्तो लागिरहेछ त, के छ त अब यो पुराणको विषयमा लिएर भन्नुपर्दाखेरि?
अब एकदम खुसी छ नि। अब हामी त अब 5 दिन नाच्यौँ, आज त 6 दिन हुन्छ, भोलि नाच्छौँ सक्छौँ पो।
हजुर हजुर, ठिक छ ठिक छ, ल हस् धन्यवाद। कष्ट गरेर आइपुग्नु भयो टाढाबाट भए पनि, अनि तपाईँलाई कस्तो लागिरहेछ त आज?
एकदम ह्याप्पी मुड,
एकदम सही।
एकदम खुसी। यस्तो यस्तो सौभाग्य कहिल्यै पाइँदैन।
अब धेरै पाइँदैन हो। ल ठिक छ,
हस् त, धन्यवाद हजुरलाई पनि।
ल ल thank you. ल भान्जा अब हजुरबा घरमा आउनु भएको छ, सप्ताह पुराण लागेको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ त?
मलाई पुराणमा आउनु पाउँदा धेरै खुसी लागिरहेछ।
हजुर
नम्बर वान त, नम्बर टूमा सबै भेटघाटहरू हुँदा पाउनु पाउँदा, छुट्टीमा यसो टाइम मिलाएर आइएको छ, धेरै खुसी लागिरहेछ।
हजुर, ल thank you तपाईँको समयको लागि। आजको कार्यक्रम हाम्रो कहाँ पुगेको छ त?
आजको यस्तै छ, अब बिहान बिहानै छ। आज ज्वाइँ चेलालाई अरू त केही न, आज र भोलि चाहिँ खानपिनै भान्सा मेन चाहिँ।
ल ल ल, ठिक छ भान्सा। अनि अब हामीलाई त एकदम गदगद, खुसीले गदगद भएका छौँ। अब यो सप्ताह पुराणमा समावेश हुन पाइएको छ होइन, अब धेरै समयपछि। अनि हजुरलाई चाहिँ कस्तो लागिरहेछ त अब यो पुराणको विषयमा?
मलाई त धेरै खुसी लागेको छ, सबै परिवार आउनु भएको छ। अझ भोलि छोराको व्रतबन्ध, म जति खुसी को होला र।
ल तपाईँ खुसीले गदगद हुनुहुन्छ। ल ठिक छ। ल अब काका घरमा सप्ताह पुराणमा आइएको छ, अनि आफूलाई कस्तो अनुभव लागिरहेछ त?
हजुर हजुर, एकदम खुसीको अनुभव छ।
ल ठिक छ, पाइएको छ।
धर्म कर्म गर्नु पाइएको छ।
चाहिँ कस्तो लागिरहेछ त अब काका घरमा?
राम्रो सप्ताह पुराणमा आउन पाइयो, सुन्न पाइयो, एकदम खुसी लागेको छ, धेरै ह्याप्पी छु।
ल ठिक छ। अनि बाबा, अब काइँला भाइको घरमा पुराण लागेको छ, अब तपाईँहरू सबै परिवारको घरमा पुराण लागेको छ, हजुरलाई कस्तो लागिरहेछ त?
अब राम्रो भएर त लगाएको त हौ।
दुई शब्द भनिदिनुहोस्। हजुर। अनि अब इष्टमित्रहरू, कुल कुटुम्बहरू, दाजुभाइहरू सबै भेला भएको अवस्थामा तपाईँलाई कस्तो छ त?
एकदम राम्रो अनुभूत भएको छ। सबै आइरहेका छन् पाला सरले, हामी खुसी छौँ।
ल ठिक छ, ल धन्यवाद तपाईँको समयको लागि। जेठी भाउजू नमस्कार दिदी। ल अब काइँला काकाका घरमा हामी सबैजना भेला भएका छौँ होइन। अब यो सप्ताह महायज्ञ लागेको छ, अब हजुरहरू पनि हिजो आइपुग्नु भएको छ, धेरै कष्ट गरेर आइपुग्नु भएको छ। हजुरलाई कस्तो लागिरहेको छ त अब यो कार्यक्रममा समावेश हुन पाएकोमा?
रमाइलो नि हौ, साह्रै रमाइलो भएको छ। सबै फ्यामिली भेला हुन पाइएको छ, खुसी छौँ।
हजुर, ल धन्यवाद तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है।
हस् हस्।
हस् बढी फेरि पनि राधे राधे गरेँ है हामी, राधे राधे।
राधे राधे राधे, धन्यवाद।
अब ल अब हाम्रो यो पौडेल परिवारको सबैभन्दा यो सप्ताह महायज्ञ लागेकोमा सबैका दाजु हजुर नै हुनुहुन्छ, अब यहाँको अभिभावक हजुर नै हुनुहुन्छ। यो सप्ताह महायज्ञमा हामी सबै जुटेका छौँ। हजुरबाट दुई शब्द भनिदिनु पर्यो, कस्तो अनुभव भइरहेको छ यो सप्ताह महायज्ञमा उपस्थित हुन पाएकोमा, अथवा इष्टमित्र, कुलकुटुम्ब, दाजुभाइ, भाइ बहिना, नाता नातिनालाई के भन्न चाहनुहुन्छ?
हामीहरू एउटा नरबहादुरका नातिहरू यहाँ 4 भाइ छौँ, अस्ट्रेलियामा 2 भाइ छन्, भुटानमा 2 भाइ छन्, गन्ती गर्नुहोला, अनि 2 भाइ नेपालमा छन्।
हजुर हजुर छौँ। हजुर हजुर हजुर, नेपालमा। हजुर
अब यी मध्येको जेठो म हो।
हजुर हजुर हजुर
अनि म के भन्छु भने हाम्रा पुर्खाहरू बुढाबाउको प्रभावले बाउहरूले गरेको धर्मले हामी यहाँसम्म आयौँ।
हजुर आयौँ।
अब हाम्रा छोरा नातिले मेरो भनाइ के छ भने कहिले पनि जनाइ चाहिँ नफ्याँकुन्, एकदमै जनाइ नफ्याँकुन्।
हजुर हो। हजुर
जनाइ फ्याँकेर गायत्री जप्दैन भन्दा योभन्दा ठुलो पाप केही हुँदैन।
हजुर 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 हजुर
सुन्नुहोस् है, योभन्दा पाप अरू नगरोस्।
हजुर हजुर
मेरा छोरा नातिहरूले जनाइ कसैले नफ्याँकुन् र गायत्री जपुन्।
हजुर
मेरो भनाइ यति हो। यो पुर्खाको धर्मले हामीहरू यहाँ भुटानबाट निक्ल्यौँ, भुटानबाट निक्लेर नेपालमा बस्यौँ।
हजुर
नेपालमा पनि राम्रै राम्रै भयो, त्यति निकै बेसी निकालेर त्यहाँदेखि अमेरिका आयौँ।
ईश्वरको कृपाले। हजुर
अब अमेरिका भनेको त स्वर्ग छ। अब यहाँ भुटानमा यस्तो र यस्तै स्वर्गमा आयौँ।
स्वर्ग। हजुर
यो मेरा बुढाबाउ पुर्खाहरूको आत्रेय ऋषिको सन्तानका धर्मले गर्दा यो भएको छ।
हजुर हजुर आत्रा ऋषिको धर्मले गर्दा।
कर्म गर्दा राम्रो सोचेर कहाँ के गर्नु कसो गर्नु भनेर आफूले जानेको छैन भने गुरुहरूलाई सोधेर यस्तो यो हामीहरूको विश्वयज्ञ भन्ने यो कलियुगमा अघि रामजीले चाहिँ लाउनु भयो, त्यो खाले कर्म गर्न सकिँदैन। अस्पोर माथि लाए हो, त्यस्तै हो।
हजुर हजुर दिव्य धाममा लाए जस्तै।
त्यहाँ म बसेँ 7 दिन होइन, त्यहाँ जति शान्ति मलाई कहीँ आएन।
हजुर हजुर ल त्यसैको एउटा अंश यो पनि हो।
शान्ति आउनुपर्छ, मेरो भनाइ हो, यो पनि हो।
हजुर
र मेरो भनाइ के छ, यो क्या हो?
होइन, यहाँ हजुर बोल्दै गरेको चाहिँ हामीले यहाँ जे होस् अब भोलिका दिनमा केही तपाईँबाट हामीले सिक्नुपर्ने, तपाईँले दिएका ज्ञानहरू हामीले लिनुपर्ने भएको कारणले गर्दाखेरि केही जान्ने बुझ्ने हजुरहरू नै हुनुहुन्छ। हामी भनेका त हिजो अस्तिका केटाकेटी भयो, त्यसले गर्दाखेरि हामीहरूले दुई शब्द चाहिँ भनिदिनु पर्यो है भन्ने हिसाबले चाहिँ सोधेका थियौँ। र एउटा कुरो के भन्न चाहन्छु भने हजुरले यस्ता दिव्य वाणीहरू जुन हामीलाई अहिले दिनुभयो, हामीहरूले यो एकदम श्रवण गर्न पाएका छौँ। र यसका साथसाथै हामी के पनि भन्न चाहन्छौँ भने हजुरको यो अमूल्य समय हामीलाई दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। अब दाजु हामी तपाईँहरूको मात्रै नभएर हामी सबैको यो सप्ताह महायज्ञमा जुट्न पाएका छौँ। अब काइँला कायाका घरमा यो एउटा दिव्य कार्य भएको छ। यो कार्यमा जुट्न पाउँदाखेरि हजुरलाई कस्तो लागेको छ?
मलाई भगवानको भक्ति गर्नको लागि उहाँले 7 दिने भागवत महापुराण आयोजना गर्नुभएकोमा उहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
साथसाथै आयोजक कमिटीमा म पनि परेको हुनाले गर्दाखेरि मेरा सबै दाजुभाइ, दिदीबहिनीहरू, ज्वाइँ, भान्जा भान्जी लगायत सम्पूर्ण हाम्रो परिवारबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु
हजुर हजुर
प्रथम।
हजुर
र तपाईँहरूले मलाई यस मन्दिरमा अन्तर्वार्ता दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद छ।
हजुर हजुर
र सर्वप्रथम त म मेरा काका श्री चन्द्रबहादुर पौडेल र टङ्कमाया पौडेल लगायत उहाँको परिवार श्याम पौडेल लगायत मन पौडेल, बुहारी सीमा पौडेल, सावित्रा पौडेल लगायत सम्पूर्णलाई म धन्यवाद, बहिनीहरूलाई,
हजुर हजुर बहिनीहरूलाई हजुर हजुर
भतिजा भतिजीहरूलाई होइन धन्यवाद दिन चाहन्छु।
हजुर हो नि हजुर
र अब हाम्रो आरतीको कार्यक्रम भएको हुनाले गर्दाखेरि म यो मेरो समयलाई यहीँ नै अन्त्य गर्न चाहन्छु।
ल हजुर
धन्यवाद।
ल दाजु, हामीलाई पनि धेरै धेरै गौरव लागेको छ। हाम्रो पौडेल परिवारमा सबैको मूली दाजुभाइमा तपाईँ नै हुनुहुन्छ। अब तपाईँले यो समय बहुमूल्य समय दिएर हामीलाई यो अन्तर्वार्ता जस्तो नभनौँ एउटा भलाकुसारी गर्नुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँहरूको परिवारमा यो सप्ताह महायज्ञ लागिरहेको आज छैटौँ दिन होइन, आज छैटौँ दिनमा हामी उपस्थित भएका छौँ। छैटौँ दिनै हो नि आज होइन?
छैन।
हजुर, अनि उपस्थित भएका छौँ। अनि त्यसले गर्दाखेरि तपाईँ यो घरको जेठो छोरो, अब कुल कुटुम्ब, ज्वाइँ चेला, दाजुभाइ, भाइ भतिजा भतिजीहरू सबैजना उपस्थित भइएको छ। हजुरलाई चाहिँ कस्तो लागिरहेको छ त?
अब यहाँभन्दा खुसी हुने कुनै सीमा नै छैन होइन।
हजुर
त्यसको लागि यहाँहरू पनि यस कार्यक्रममा सहभागी हुनुभयो, लगायत अरू पनि परिवारहरू तपाईँहरू सँगै आउनुभयो र अब हाम्रो बडा होइन भाइ बन्धुहरू सबै छन्, त्यसमा धेरै नै हामी आभारी छौँ होइन।
हजुर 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 हजुर
र यहाँ आएर उपस्थित हुनुभएकोमा पनि हाम्रो कार्यक्रमलाई एकदम सफल बनाउनु भएकोमा, सफलै त भनी नहालौँ तर अब सफल भइ नै राखेको छ र यसलाई अझ सफल बनाउनको लागि तपाईँहरू पनि लागि पर्नु भएको छ, त्यसको लागि सदैव हामी आभारी रहनेछौँ।
हजुर सफल भइरहेको छ नि। ल हजुरको पनि यो दुई शब्द र यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी पनि एउटा तपाईँहरूको मात्रै नभएर हाम्रो परिवारमा यो महायज्ञमा जुट्न पाएकोमा हामी हृदयदेखि नै हजुरलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ है त।
त्यसमा सदैव हामी आभारी रहनेछौँ।
हजुर धन्यवाद।
Thank you for your question and giving me such a like opportunity to speak about this program.
हजुर
Thanks, and thanks for the cameraman too. Thank you.
ल thank you. ल सर्वप्रथम त श्रीमन नारायण नमस्कार। अब हामी चाहिँ भाइ तपाईँहरूको परिवार मात्रै नभएर हामी सबैको परिवार यो आत्रेय गोत्र मा लागेको यो सप्ताह महायज्ञमा जुट्न पाएका छौँ हामी ज्वाइँ चेला त्यहाँ।
धन्यवाद आइदिनु भएकोमा, उपस्थित हुनुभएकोमा।
हजुर, अनि यसमा चाहिँ तपाईँको परिवार, तपाईँको समस्त परिवारको तर्फबाट चाहिँ यो दिव्य अनुष्ठान लागेकोमा, यो सप्ताह महायज्ञ आरम्भ भएकोमा अथवा यो हुँदै गरेको समयलाई लिएर के भन्न चाहनुहुन्छ?
अब यसको तयारी भनेको विगत 4 महिनादेखि भइरहेछ।
हजुर
एउटा मानसिक रूपमा र भौतिक रूपमा पनि यो पूर्वाधारहरू तयार गर्नको लागि हामी जुटिरहेका छौँ।
हजुर हजुर हजुर
एकदम समय व्यस्त रहन साथै पनि हामीले यसलाई यो ठाउँसम्म ल्याउन सफल भएका छौँ, एउटा व्यस्त समय राखेर र सबैजना आएर उपस्थित भएर यो हाँसी खुसीका साथ दर्शन गरेर चाहिँ रमाइलो लिनुभएकोमा सबैलाई धन्यवाद।
हजुर हजुर हजुर
र यही तपाईँहरूको उपस्थितिले चाहिँ यो कार्यक्रमलाई, यो अनुष्ठानलाई चाहिँ सफल पारिदिन्छ भन्ने कुरा हाम्रो विश्वास छ र आइदिनु भयो, सबैजनालाई धन्यवाद।
हजुर हजुर
र नआइकन आफ्नो ठाउँबाट व्यस्त भएर चाहिँ आउनु नपाएर आफ्नो ठाउँमा प्रार्थना गर्नेलाई पनि धन्यवाद र मनदेखि नै सबैलाई राधे राधे भन्न चाहन्छु।
हजुर। ल ल, तपाईँलाई यो अमूल्य समयको लागि र यी दिव्य वाणीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो मेन त यो घरको आयोजक परिवारबाट एउटा अहोरात्र खट्नु भएको छ। तपाईँको दाई भनौँ न श्याम दाजु र हाम्रा देवकुमार दाईहरूदेखि लिएर सबै दाजुभाइहरू खट्नु भएको छ र यो कार्यले गर्दाखेरि हामी पनि हृदयदेखि नै एकदम गदगद भएका छौँ। र यो जुन हामीहरूको ससुराली घरमा यो जुन दिव्य अनुष्ठानमा हामी पनि जुट्न पाएकोमा हामी ज्वाइँ चेला, कुल कुटुम्ब, भान्जा भान्जी देखि लिएर भतिजा भतिजीहरू जति पनि हामी दिदीबहिनीहरू, दाजुभाइहरू, काका बडाउहरू जति हुनुभएको छ, यो यसमा जुट्नु भएको छ। यो देख्दाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ र गुरुवरहरूले आफ्ना दिव्य वाणीहरू प्रस्तुत गरिराख्नु भएको छ र तपाईँले पनि आफ्नो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
ल, सबैजनाले तन मन ध्यानले यो अनुष्ठानलाई सफल हुनको लागि आफ्नो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र सबै सधैँ परमेश्वरले सबैलाई कृपा गरिरहन् र यो प्रार्थना सधैँ सधैँको लागि भइरहोस्।
हस् हजुर,
धन्यवाद।
ल धन्यवाद। ल सर्वप्रथम हजुरलाई नमस्कार। अब एक्रोनबाट धेरै कष्ट गरेर यहाँ उपस्थित आइपुग्नु भएको छ र यो पौडेल परिवारमा लागेको महायज्ञ जुन सप्ताह महापुराणमा उपस्थित हुन पाएकोमा हजुरलाई कस्तो अनुभव भइरहेछ?
यो एउटा हाम्रो चाहिँ नाताको सम्बन्ध हो नि, छिमेकी पनि।
हजुर
उहाँले जुन दिन मलाई निमन्त्रणा गर्नुभयो एकदमै आउने भनेर मैले कटिबद्धता जनाएको थिएँ।
हजुर
अनि यहाँ आउन पाउँदाखेरि खुसी लाग्यो। यो नयाँ ठाउँमा आइपुगेको पनि थिइनँ, आइपुग्दा उहाँहरूको बसोबासो सबै कुरो यहाँको चालचलन हेर्दा खुसी लागेको छ। र यो जुन प्रकारले कार्य चलिराखेको छ, कार्य पनि राम्ररी चलिराखेको, जुन प्रकारले उहाँले सोचेर गर्न लाग्नु भएको, सबै छोराछोरी र आफन्त अनि दाजुभाइहरूले पनि जति सम्भव भयो उहाँहरूले साथ दिनुभएको रहेछ। एकदम राम्रो गरी चलिराखेको खुसी लाग्यो। अनि उहाँलाई भेट्दाखेरि हामी दुईजनाका एकदम खुसीका आँसु आए र एकदम खुसी लागेको छ।
ल हुन्छ सनामा, हजुरको यो दिव्य समयका लागि र यो दिव्य वाणी जुन हजुरले हामीहरूलाई दिनुभयो, जुन एउटा सेयर गर्नुभयो, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ है त।
ल धन्यवाद।
ल धन्यवाद। ल अब हामी चाहिँ बाबा घरमा यो सप्ताह महायज्ञमा उपस्थित हुन पाएका छौँ।
हजुर हजुर
अनि हामी भनेको ज्वाइँ चेला बहिनीहरू, चेलीबेटी, कुल कुटुम्बहरू, दाजुभाइहरू, भनौँ न आत्रेय गोत्र परिवार, पौडेल परिवारले यो महायज्ञ जुन लगाएको छ। बहिनी त यो घरकी जेठी छोरी, एउटा जेठी छोरी भएको नाताले यो महायज्ञमा यो दिव्य वाणीहरू श्रवण गर्दै गर्ने क्रममा कस्तो लागिरहेछ त?
हजुर। यो भनेको त एकदम भगवान्को आशीर्वादले हामीलाई एकदम धेरै धेरै राम्रो बताउनु गर्नुभएको छ र तपाईँहरू सबै इष्टमित्रहरू आइदिनु भयो, हामीलाई एकदमै धेरै सन्तोक भएको छ।
हजुर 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 हजुर
यो मेरा बाबाले धेरै अघिदेखि चिताउनु भएको कुरा थियो, भगवान्का कृपाले अहिले यो पुरा हुन पाइयो।
हजुर हजुर हजुर
यो समस्त यो परिवारले, इष्टमित्र, यो साथीभाइले गर्दाखेरि यतिकोसम्म भयो।
हजुर।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद ल भगवान्लाई धेरै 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 धन्यवाद गर्न चाहन्छु।
ल तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद र यस्ता दिव्य कुराहरू सेयर गरिदिनु भयो र हामी पनि एकदमै आभारी छौँ र यस्ता दिनहरू आगामी दिनहरू आइरहन् र यस्ता पुण्य कर्ममा हामी जुटिरहन पाऊँ भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छौँ है त। ल धन्यवाद।
हस् त, धन्यवाद।
अब हामी यो महायज्ञको प्रारम्भदेखि आज उत्तरार्धमा आइपुगेका छौँ र आज हाम्रो गर्दै गर्ने क्रममा व्रतबन्धको कार्यहरू पनि प्रारम्भ भइरहेको छ र तपाईँलाई सुरुवातदेखि आज यो जुन उत्तरार्धसम्ममा के कस्तो अनुभवहरू बटुल्नुभयो र तपाईँलाई दुई शब्द बताइदिनुहोस् न यस विषयमा। यो हाम्रो
सर्वप्रथम त तपाईँहरू सबैजना टाढा टाढाबाट पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद भनिराख्नुपर्ने त होइन, हामी घरकै मान्छे हौँ सबैजना।
घरकै हजुर हो त।
र पनि अब पुराण एकदम सौहार्दपूर्ण वातावरणमा भव्यताका साथ सम्पन्न हुन लाग्यो।
हजुर साथ हजुर लाग्यो।
अब आज अन्तिम दिन, अब चाहिँ गुरुहरूको मुखारविन्दबाट पुण्यवाणीहरू सुन्दै सुन्दै अब आज अन्तिम सक्ने दिनमा छ।
हजुर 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 हजुर
सबै राम्रो भयो, समग्रमा एकदमै सोचे जस्तो भयो। सबै आफन्तहरू, अब बाबाका आफन्तहरू सायद आउनुभयो जस्तो लाग्छ मलाई, मैले बुझेसम्म टाढा टाढाबाट पनि आउनुभयो।
हजुर हजुर।
एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो, एकदम राम्रो भयो।
ल भाइ, ल तपाईँको समयको लागि धेरै धेरै धन्यवाद र जति सेयर गर्नुभयो हामीलाई र हामी पनि हृदयदेखि नै एकदमै आभारी भएका छौँ तपाईँहरूको भनौँ न हाम्रो यो कार्यक्रममा जुट्न पाएकोमा। र यो पुराणले चाहिँ भोलिका दिनमा तपाईँ हामीलाई हाम्रा भावी सन्तानलाई पनि एउटा सुमार्गमा लैजाओस् भन्ने हेतुले नै यो कार्यक्रम काकाले आयोजना गर्नुभएकै हो पक्कै पनि। र तपाईँहरू जस्तो र दाजुहरू जस्तो हामी सबैजना जुटेर यो कार्य सफल गर्न पाएकोमा म आफै पनि यहाँहरू सबैलाई, यहाँहरू आयोजक परिवारलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद दाजु। अनि दोस्रो कुरो चाहिँ अब यो त एउटा मेमोरी हो,
हजुर
पुराण गरियो सकिहाल्छ, तर यसलाई चाहिँ एउटा मेमोरीमा चाहिँ क्याप्चर गरेर यसलाई चाहिँ पछिसम्म पनि हेर्नुपर्छ, देखाउनुपर्छ भन्ने उद्देश्यले आज हाम्रो भाइले जुन काम गरिराख्नु भएको छ एकदमै एप्रिसिएबल छ, एप्रिसिएट गर्न लायकको छ।
हजुर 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 डेफिनेटली।
म थोरै भाइको पनि यहाँ देखाइदिइहाल्छु थोरै यसो हाम्रो भाइको यो कर्मको लागि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइलाई पनि।
हजुर हाम्रो माइला ज्वाइँ। हजुर
भाइ एकदम my dear भाइ, दाजु एकदमै my dear दाजु, उहाँ पनि दाजु नै पर्नु हुँदो रहेछ नर्थ क्यारोलिनाबाट।
हजुर नर्थ क्यारोलाइनाबाट। हजुर ल धन्यवाद तपाईँको समयको लागि।
हस् दाजु, ल ल ल।
ल तपाईँलाई चाहिँ यो आजको कार्यक्रममा जुन यो आजको हाम्रो सप्ताह पुराणको जुन समापन कार्यक्रममा के कस्तो अनुभव लिनुभएको छ त?
यहाँ मैले हेर्दाखेरि राम्रो छ होइन।
हजुर
अब किनभने हाम्रा भनौँ अब आउने सन्तानहरूलाई चाहिँ हेरुन् बुझुन् होइन।
हजुर हजुर बुझुन् हो नि नानीहरूले।
अब अरू के भन्नु, त्यति नै।
हजुर ठिक छ, ल धन्यवाद तपाईँको समयको लागि। र धेरै टाढाबाट दुःख कष्ट गरेर यहाँसम्म आइपुग्नु भइदिएको छ, यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यहाँहरू समग्र परिवारलाई हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ है त। ल धन्यवाद। नमस्कार।
नमस्कार,
अब हाम्रो यो पौडेल परिवारमा सर्वप्रथम त हजुर के थरी हुनुभयो र हजुरको नाम बताइदिनुहोस् न।
भीमा सुवेदी मेरो नाम।
भीमा सुवेदी। हजुर यहाँ चाहिँ के तपाईँको के नाता पर्छ?
हाम्रो आमाजु दिदी हुनुहुन्छ।
आमाजु दिदी हुनुहुन्छ।
हजुर
अनि आमाजु दिदीकामा तपाईँ नेसभिलबाटै हुनुहुन्छ नि त।
हजुर
आमाजु दिदीकामा जुन यो सप्ताह महायज्ञ प्रारम्भ भएदेखि आज उत्तरार्धमा हामी पुगेका छौँ। त्यसको साथसाथै आज अब व्रतबन्ध पनि भइरहेको छ। अब आज यो कार्यक्रम समापन हुने क्रममा म त आएदेखि हजुरलाई देखिरहेको छु। भजन कीर्तनमा पनि साथ दिनुभएको छ हामीलाई, यसमा त हामी हृदयदेखि नै एकदमै आभारी छौँ। र यो कार्यक्रममा यो जुन यो महायज्ञमा जुट्न पाउँदा हजुरलाई कस्तो लागिरहेको छ?
एकदमै हामी एकदमै आभार खुसी छौँ।
हजुर
यो सप्ताह लागेको भन्दाखेरि अब टेनेसीमा हामी धेरै नेपाली छौँ न, अब थोरै नेपाली भए पनि यहाँ सप्ताह लगाइदिनु भयो, सबै भेला भइदिनु भयो, एकदम हामी खुसी, धेरै खुसी छौँ।
हजुर हजुर
टाढाबाट आइदिनु भयो, सबैले सहयोग गरिदिनु भयो, यसमा आभार छौँ सप्ताहमा यज्ञ सुन्न पाउँदाखेरि।
हजुर हजुर ल ठिक छ। अनि अर्को कुरा के चाहिँ हो भने हामी अर्को के पनि खुसी भएका छौँ भने यो टेनेसीमा पनि भजन कीर्तन टोलीमा रहेछ है। यहाँ पनि आफ्नो संस्कृतिलाई आफ्नो परम्परालाई अगाडि बढाउनुपर्छ भन्ने हेतुले यहाँहरूले पनि एउटा सङ्गठन भनौँ न एउटा भजन कीर्तनको टोली इस्टाब्लिस गर्नुभएको र जुटाउनु भएको रहेछ र गर्दै हुनुहुँदो रहेछ।
जुटाएको छौँ।
त्यो देख्दाखेरि धेरै खुसी लागेको छ र आउँदा दिनहरूमा पनि यसरी नै भेट्ने मौका जुटोस् भन्दै तपाईँको दुई शब्द र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
हजुर बा नमस्कार। हजुर के थरी हुनुभयो र हजुरको नाम बताइदिनुहोस् न।
म थरी सुवेदी हुँ, यी टेनेसीमै छु।
सुवेदी। हजुर अनि हजुरको नाम?
बालकृष्ण हो।
बालकृष्ण सुवेदी।
हजुर,
अनि यहीँ टेनेसीबाटै हुनुहुन्छ।
यहीँ टेनेसीबाट।
हजुर यो सप्ताह महायज्ञ लाग्दै गरेको घर चाहिँ हजुरको सम्बन्ध नाता सम्बन्ध के पर्यो?
मेरो सम्बन्ध नातागोता यहाँ अब चेली हो, बहिनी हो, ज्वाइँ हो, भान्जा भान्जी हो।
बहिनी, चेली, ज्वाइँ। हजुर ठिक छ। हाम्रो यो गृहस्थलमा सप्ताह महायज्ञ प्रारम्भ भएदेखि आज हामी उत्तरार्धमा पुगेका छौँ। साथसाथै हाम्रो आज व्रतबन्धको कार्यक्रम पनि सुचारू भइरहेको छ र यो कार्यक्रममा हजुरलाई म अस्तिकै दिनदेखि देखिरहेको छु, भनौँ न सुरु नैदेखि हुनुहुन्छ होला सायद। अब यो महायज्ञमा जुटेर उपस्थित भएर हजुरले बटुल्नुभएका केही अनुभवहरू हामीलाई बताइदिनुहोस् न।
यो त सौभाग्य हो हाम्रो। अब यहाँभन्दा ठुलो पुराण लागेको ठाउँमा अब राम्रो काम गरेको छ, सबैजना आइदिनु भएको छ।
हजुर हजुर हजुर
अब यो कार्य राम्रो सफलता भयो। अब आज सक्ने दिन छ यो सप्ताह पुराणको।
हजुर
अब राम्रो दिनमा राम्रो बारमा उहाँहरूको कतिर छ, सबै थोक भगवान्ले जुटाइदिए, कार्यक्रम राम्रो भयो।
हजुर हजुर हस्,
मेरो भन्ने कुरो यही नै हो।
हुन्छ हजुर। हजुरको दुई शब्द साथसाथै यी अमूल्य वाणीहरू हामीहरूलाई बाँड्नुभयो र हामीहरूलाई बताइदिनु भयो र यहाँको समयको लागि पनि धेरै धेरै धन्यवाद गर्दै हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ त। बहिनी नमस्ते।
नमस्ते।
ल, क्यान्टोकीबाट।
म चाहिँ क्यान्टकीबाट। हजुर,
अनि तपाईँको यो हाम्रो महायज्ञ सप्ताह महायज्ञ लाग्दै गरेको घर चाहिँ तपाईँको नातामा सम्बन्ध के पर्छ?
मेरो माइत हो।
माइत।
सुरुदेखि आउन नपाए पनि होइन, अन्त्य अन्त्यमा आएर भए पनि अब भजन कीर्तन गाइयो, नाच्यो होइन, रमाइलो भयो।
हजुर हजुर, ठिक छ। अब हामी
छोराको व्रतबन्ध पनि गर्न लागिरहेको छु।
ल त्यसमा त तपाईँलाई अग्रिम शुभकामना, बधाई पनि दिन चाहन्छु। र हामीहरूको यो महायज्ञ आज व्रतबन्धको कार्यक्रम पनि प्रारम्भ भइरहेको छ।
हजुर,
तपाईँको त आफ्नै अब सुपुत्रको पनि आज व्रतबन्ध भइरहेको छ। अब यो पावन कार्यमा, यो अति उत्तम कार्यमा जुट्न पाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो। अब नाच्न जाने बाँकी नै छ, अब देखाउनु नि, ऊ नाच्न थाल्यो, नाच्नु होला।
ल ठिक छ। ल।